राम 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 नारायण हे दैव जय गुरु गणेश। ओ शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम हे राम हे राम। हामी ओमकारेश्वर भजन समूहका साथीहरू सधैँ हरिका भजन मात्रै गाइरहन्थ्यौँ, आज हुरीका भजन गाइरहन गएका छौँ। हेर्नु यो सुक्खा मौसम चैत वैशाखमा हावाहुरीहरू आउँछ, त्यसै भएको हुनाले नारायण हे दैव जोगिने कसरी? ओ चैत वैशाख लाउँदा हावाहुरी आउँदा जोगिने कसरी? चैत वैशाख लाउँदा राम हे राम हे राम। चैत वैशाखको महिनामा हावाहुरीले सताउन पनि सक्छ, सताउन मात्रै होइन अत्याउन पनि सक्छ, घरको छानो उडाउन सक्छ, गोठ टहरा भत्काउन सक्छ, रुखै ढल्न सक्छ, भाँचिन पनि सक्छ। वन जङ्गलमा घाँस गोठालो गर्दा हावाहुरी आए चोटपटक पनि लाग्न सक्छ। नारायण हे दैव लाग्ला घाउ चोट तिमीलाई पनि लाग्ला। ओ हावाहुरी चल्दा वन जङ्गल डुल्दा लाग्ला घाउ चोट। नारायण राम हे राम हे राम। जङ्गल त नजाउँला जोग्यौँला, गइहाले कतै ओडार खोजेर बसौँला, त्यो पनि नहुँदा खुल्ला ठाउँमा ठुलो ढुङ्गाको ओडार ओतमा पनि बस्न सकिएला, त्यो पनि नभए हेर्नुहोस् ठुला ठुला, त्यो पनि नभए भाँचिने खतरा भएका रुखका वरिपरि नबसौँला, रुखका हाँगा भाँचिएर नलागोस् भनेर सतर्क होला। खाली जमिनमै पनि घुँडा टेकेर टाउको लुकाएर बसौँला, तर घरमा पनि हावाहुरीले दुःख दिन सक्छ, अप्ठ्यारो पार्न सक्छ, छानै उडाउन पनि सक्छ, बिचल्ली बनाउन सक्छ। त्यसो भएर कसरी जोगिने त भन्दा बलियो गरी छाना हाल्नु पर्यो प्रभु, अनि जोगिन सकिन्छ भनिकन बुढापाकाहरूले पनि भन्ने गरेका छन्। नारायण हे दैव बन्धन बलियो, बन्धन बलियो। ओ जोगिनलाई हुरीमा घर गोठाको धुरीमा बन्धन बलियो। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू घर बनाउँदा जग्गाको विचार गर्नु पर्दछ। बुढापाका बुवाहरूले भन्थे पहिला कान्लाको आडमुनि गरी घर बनाएको राम्रो, तर ठुला ठुला रुख नजिक घर गोठ बनाउनु हुँदैन, डाँडाको टुप्पोमा पनि बनाउन हुँदैन। बनाउनै पर्ने भए छानो राम्रोसँग कस्नु पर्दछ अनि ढुक्कले बस्नु पर्दछ। नारायण हे दैव डर हुन्न हुरीको। ओ छानो बसौँला ढुक्कले बसौँला डर हुन्न हुरीको खान। नारायण राम हे राम हे राम। हावाहुरीको समयमा जोगिने कसरी, केही उपायहरूलाई म बताउँछु, ध्यान दिएर सुन्नुभयो भने तपाईहरूलाई पनि काम लाग्न सक्दछ। भक्त वत्सलहरू, फुस र खरको छानोलाई ग्याबिन तार, यसलाई फलामे तार भनेर बुझ्दा पनि हुन्छ। त्यसले कसेर बाँध्ने जस्ता पाताको छाना छ भने जे हुक कसेर बाँध्ने। घरको छतमा गमला, इँटा, ढुङ्गा जस्ता गरौँ सामग्री नराख्ने। हावाहुरी आउँदा त्यस्ता चिजहरू खस्न सक्छन्, घाउ चोटपटक पनि लाग्न सक्छ, ज्यानै पनि जान सक्छ। त्यस्ता सामग्री राख्दा नझर्ने गरिकन बलियो बनाएर राख्नु पर्दछ। नारायण हे दैव बुद्धि पुर्याउनु, ओ बलियो घर भविष्यको भर बुद्धि पुर्याउनु। नारायण राम हे राम हे राम। ठुला ठुलो हावाहुरी चल्दा सकेसम्म घर बाहिर ननिस्किने, यात्रामा भएका बेला, गाडी मोटरसाइकल साइकल चलिरहेका बेला हावाहुरी चले सुरक्षित ठाउँमा ओत लागेर बस्ने। बजारमा वा भिडभाडमा हुँदा हावाहुरी गएर हावाहुरी लाग्यो भने हेर्नु बजारका पसलहरूमा गएर बस्ने। यदि ठुला ठाउँहरूमा खुल्ला ठाउँमा हुँदा ठुलो हावाहुरी चल्यो भने थचक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो पर्ने, झुक्किएर पनि रुखमुनि चाहिँ जानु हुँदैन, रुखको हाँगा भाँचिएर लाग्न सक्छ। नारायण हे दैव सुन्नुहोस् सबैले, ओ जोगाउन ज्यान दिनुपर्छ ध्यान, सुन्नुहोस् सबैले। नारायण भक्त वत्सलहरू, वन जङ्गल नगई नहुने भयो भने हावाहुरी चल्दा चल्दै विचार नगरी जानु हुँदैन। नगई नहुने काम पर्दाखेरिमा हामीहरूले मौसमको पनि विचार गर्नुपर्छ। मौसमको ख्याल गरेर हामीहरूले अहिले त सबै हेर्नुहोस् मोबाइलहरूमा पनि मौसमको थाहा हुन लागिरहेछ, सूचनाहरू आउँछ। सूचनाहरू बुझेर आकाशतिर हेरेर हावाहुरी चल्ला जस्तो, ठुलो बादल पानी आउला जस्तो रहेछ भनेदेखि त्यो मौसम बुझेर मात्रै। नारायण हे दैव जानु जङ्गलमा, ओ सबैजनाले बुझिकन जानु जङ्गलमा, सबैजना बुझिकन जानु जङ्गलमा। नारायण।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।